आज मिति 2082 मङ्सिर महिनाको 23 गते मंगलबार। हजुरहरू संघतर्फ खरिदार नायब सुब्बा त्यसैगरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर तयारी गर्दै बस्नुभएका, विशेष गरी गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने तपाईको टपिक भनेको इतिहास रहेको छ है। इतिहासभित्र पनि हामीले विश्वको इतिहास भन्ने टपिकलाई अस्तिको क्लासदेखि सुरु गरेका छौँ है। युट्युबका विद्यार्थीहरूलाई पनि एकदम बेसिक लेभलदेखि हामीले प्र्याक्टिस गराउँदैछौँ सकेसम्म है। रेगुलर क्लास नहोला तर सकेसम्म हामीले बेसिक लेभलदेखि प्र्याक्टिस गराउने चाहिँ प्रयत्न गर्नेछौँ। र तपाईलाई मैले यो विश्वको इतिहासभित्र आजको यो क्लासमा तपाईलाई प्र्याक्टिस गराउने भनेको औद्योगिक क्रान्ति सम्बन्धी रहेर प्र्याक्टिस गराउँछु। तपाईको यो क्लास भनेको डे 2 क्लास पनि हो, हेर्नुहोस् है, डे 2 क्लास पनि हो। डे 1 मा चाहिँ केही क्वेसनहरू प्र्याक्टिस भइसकेका छ विश्वको इतिहासमा रहेर। आज तपाईलाई मैले औद्योगिक क्रान्तिमा रहेर अरू क्वेसनहरू प्र्याक्टिस गराउँछु, सेयर गरिदिएर सबैले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र योबाट तपाईले एमसीक्यू क्वेसनहरू पनि मिलाउनु होला है। र यदि तपाईले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। अहिलेदेखि बस्नुभयो क्लास अहिलेदेखि लिनुभयो भने बेसिक लेभलको क्लास हुन्छ हेर्नुहोस् है। पछि लिनुभयो भने तपाईँको टाइम हुँदैन क्या, समय हुँदैन है। धेरै विद्यार्थीहरू आउनुहुन्छ, कल म्यासेज गर्नुहुन्छ, सर मलाई बेसिक लेभलको क्लास चाहियो भन्नुहुन्छ। अब भ्याकेन्सी आइसकेपछि एक महिनामा तपाईँको बेसिक लेभलको क्लास लिएर हुन्छ, सम्भव हुँदैन क्या, अलिकति गाह्रो हुन्छ। त्यो भएर तपाईँले 4-5 महिना चाहिँ पढ्नै पर्छ हैन। अब तपाईँको भ्याकेन्सी आउने सङ्घतर्फ खरिदारको नायब तपाईँको चाहिँ नायब सुब्बाको भ्याकेन्सी आउने भनेको तपाईँको समय छ, दिनहरू छ, महिनाहरू अझै छ। त्यो भएर क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। 12 क्लियर गर्नुभएको छ हैन, +2 जुनसुकै विषयमा क्लियर गर्नुभएको छ भने पनि तपाईँले खरिदारको तयारी गर्न मिल्यो, नायब सुब्बाको पनि तयारी गर्न मिल्यो। 10 पास गर्नुभएको छ, 10 को सर्टिफिकेट तपाईँसँग छ भने तपाईँले चौथो लेभल तपाईँले खरिदारको तयारी गर्न मिल्यो है। ल यति भने तपाईँलाई मैले अब ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है। अब हेर्नुहोस्, यो औद्योगिक क्रान्ति सम्बन्धी रहेर तपाईँहरूलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउँदैछु है। आजको क्लासमा यो औद्योगिक क्रान्ति भनेको के हो भन्ने लाग्न सक्ला धेरैलाई हैन। यो औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रेभोल्युसन भनेको तपाईँको चाहिँ यो औद्योगिक क्रान्ति नहुँदा है, औद्योगिक क्रान्ति पूर्व पहिले तपाईँको चाहिँ सबै कामहरू हातले हुन्थ्यो क्या, सबै कामहरू तपाईँको चाहिँ हातले हुन्थ्यो भने अब तपाईँको यो औद्योगिक क्रान्ति भइसकेपछि सबै तपाईँको चाहिँ मेसिनबाट हुन्छ है। ठुला ठुला तपाईँको चाहिँ कारखानाहरू बने हैन, अनि तपाईँको चाहिँ ठुला तपाईँको प्रविधिमा परिवर्तन आयो हैन, ठुला तपाईँको चाहिँ मेसिनहरू आए हो, यसलाई तपाईँको चाहिँ औद्योगिक क्रान्ति भन्छ। औद्योगिक क्रान्ति नहुँदा तपाईँको हातले काम गरिन्थ्यो, औद्योगिक क्रान्ति भयो अनि तपाईँको चाहिँ परिवर्तन भयो, सबै परिवर्तन भयो, यसलाई नि तपाईँको चाहिँ औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन भन्छ है। ल अब तपाईँलाई मैले यो औद्योगिक क्रान्तिबाट क्वेसन सेयर गरिदिन्छु, सबैले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र तपाईँलाई योबाट मैले एमसिक्यू क्वेसनहरू आजकै क्लासमा प्र्याक्टिस गराउने हो। हेर्नुहोस्, तपाईँले यहाँनिर के भनेको छ भन्नुहुन्छ भने औद्योगिक क्रान्ति कहिले भएको थियो भनेको छ, सन् तपाईँको चाहिँ 1760 देखि 1840 सम्म भएको थियो। करिब तपाईँको चाहिँ 18औं है शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। अनि त्यसपछि बेलायतको औद्योगिक क्रान्ति है कति वर्ष चलेको थियो भनेको छ, 80 वर्ष चलेको थियो। अनि औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भनेको छ, बेलायतदेखि भएको थियो है, बेलायत राष्ट्रबाट भएको थियो। त्यसपछि तपाईँको अर्को छ युरोपको है औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भनेको छ, तपाईँको चाहिँ बेलायतको औद्योगिक क्रान्तिको नामले चिनिन्छ। त्यसपछि तपाईँको चाहिँ कुन देशलाई है समुद्रकी रानी पनि भनिन्छ भनेको छ, बेलायत राष्ट्रलाई भनिन्छ। अनि त्यसपछि औद्योगिक क्रान्ति पश्चात है समाजमा कुन वर्गको स्थापना हुन पुग्यो भनेको छ, तपाईँको चाहिँ पुँजीगत वर्ग र मजदुर वर्ग है, यो पनि तपाईँले थाहा पाउने। अनि त्यसपछि बेलायतको औद्योगिक क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ भनेको छ, तपाईँको चाहिँ यान्त्रिक क्रान्तिको नामले चिनिन्छ। त्यसपछि पावर लुमका आविष्कारको हुन् भनेको छ, तपाईँको चाहिँ एडमन्ड कार्टराइट रहेका छन्। कहिले आविष्कार गरेका थिए भनेर सोद्धा सन् तपाईँको चाहिँ 1785 मा। बुझ्नुभयो नि, यो तपाईँले जान्ने। अब हामीले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गरौँ है। क्वेसन नम्बर 1 हेर्नु होला। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने औद्योगिक क्रान्ति कहिले भएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त, औद्योगिक क्रान्ति कहिले भएको थियो भन्छ क्वेसनले। अप्सन एमा 1600 देखि 1700, अप्सन बीमा 1700 देखि 1760, अप्सन सीमा 1760 देखि तपाईँको चाहिँ 1840, अप्सन डीमा 1840 देखि 1900 सम्म। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? क्लास लिने हो भने सम्पर्क गर्नुहोला। क्लास लिएपछि फाइदा चाहिँ धेरै हुन्छ हेर्नुहोस् है। यो फ्री क्लास मात्रै हो, तपाईँको समय पनि धेरै हुँदैन, थोरै टाइम लिएर तपाईँहरूलाई हामीले प्र्याक्टिस गराउने हो। लगभग तपाईँको टाइम भनेको त्यही 20-25 मिनटको हुन्छ हैन। अब अनलाइन क्लासमै लिनुभयो, अनलाइन क्लासमै जोडिनु भयो भने 35 मिनटको क्लास हुन्छ, 1 घन्टाको क्लास हुन्छ हैन। मजाले बसेर प्र्याक्टिस गर्न पाइयो, मजाले बसेर तयारी गर्न पाइयो, रेगुलर क्लास हुन्छ अनलाइन क्लासमा जोडिएपछि। अब तपाईँको यहाँनिर तपाईँको यो युट्युबमा चाहिँ रेगुलर क्लास सम्भव छैन है। रेगुलर क्लास हामीले नगराउन सक्छौँ, सम्भव हुँदैन हैन। उता क्लासमा जानु पर्यो, विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनु पर्यो हैन, तपाईँको चाहिँ सामानहरू जुटाउनु पर्यो, हो त्यो भएर तपाईँको चाहिँ अलिकति हैन गाह्रो हुन्छ। अब क्लास लिनुभयो भने धेरै सजिलो चाहिँ हुन्छ है। अहिलेदेखि तपाईँले क्लास लिनुभयो भने सबै टपिक कभर पनि हुने भयो। र अर्को कुरा तपाईँको चाहिँ अपाङ्ग हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईँसँग तपाईँको चाहिँ अपाङ्गताको प्रमाणपत्र छ भने पनि सम्पर्क गर्नुहोला, हामीले तपाईँलाई फ्रीमा राखिदिन्छौँ है। त्यो हामीले सुविधा बनाइदिएका छौँ हैन। कोही अपाङ्ग हुनुहुन्छ, तपाईँको चाहिँ लोकसेवाको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ भने प्रमाणपत्र देखाएर क्लासमा बस्न सक्नुहुन्छ, हामीले तपाईँलाई राखिदिन्छौँ है, बसालिदिन्छौँ क्लासमा। ल यसको एन्सर के भन्नुभएको छ? अप्सन नम्बर 1760 देखि 1840 हैन, अप्सन नम्बर सी रह्यो है। औद्योगिक क्रान्ति तपाईँको चाहिँ 1760 देखि 1840 सम्म भएको थियो, थाहा पाउने है। ल क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने औद्योगिक है तपाईँको चाहिँ बेलायतको औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्ने क्वेसन। बेलायतको औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्ने क्वेसन छ। 40 वर्ष, त्यसै गरी तपाईँको चाहिँ 80 वर्ष, 90 वर्ष, 100 वर्ष। ल भन्नुहोस् त, बेलायतको औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्ने क्वेसन। कति वर्ष होला, कति वर्ष होला भन्नुहोस् त, कति वर्ष? 40 वर्ष हैन, 40 वर्ष भन्छु, 80 वर्ष है, 80 वर्ष चलेको थियो बेलायतको औद्योगिक क्रान्ति तपाईँको चाहिँ 80 वर्ष चलेको थियो। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ? औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भन्ने क्वेसन। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भन्छ क्वेसनले। Option A France, option B बेलायत, option C Germany, option D America. ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्नु होला है, सबैले भन्नु होला। हामीले विश्वको इतिहासलाई हेर्दैछौँ हैन, विश्वको इतिहासभित्र पनि तपाईँको चाहिँ औद्योगिक क्रान्तिमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ आजको यो क्लासमा है। भन्नुहोस् त के हुन सक्ला, के हुन सक्ला? बेलायत हो, बेलायत है। औद्योगिक क्रान्तिको सुरुवात तपाईँको चाहिँ बेलायतबाट भएको थियो, अप्सन नम्बर बी रह्यो। क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ? युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भनेको छ है। युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ होला? अप्सन ए फ्रान्सको क्रान्ति, अप्सन बी जर्मन क्रान्ति, अप्सन सी कृषि क्रान्ति, अप्सन डी बेलायतको औद्योगिक क्रान्ति। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। अप्सन नम्बर डी हो, बेलायतको औद्योगिक क्रान्ति हैन। युरोपको औद्योगिक क्रान्तिलाई तपाईँको चाहिँ बेलायतको औद्योगिक क्रान्तिको नामले पनि चिनिन्छ, अप्सन नम्बर डी। त्यसपछि क्वेसन नम्बर 5 हेर्नु होला। क्वेसन नम्बर 5 ले के भन्छ? कुन देशलाई समुद्रकी रानी भनिन्छ भन्ने क्वेसन। कुन देशलाई समुद्रकी रानी भनिन्छ भन्ने क्वेसन। नयाँ क्लास पनि सुरु हुँदैछ है। खरिदार नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर नयाँ क्लास फेरिबाट सुरु हुँदैछ है, फेरिबाट सुरु हुँदैछ र तपाईँको अलिकति थोरै अगाडि गइसकेका क्लास पनि छ है। तपाईँ जुनसुकै क्लासमा बस्न पनि सक्नुहुन्छ, इभिनिङ मर्निङ दुवै क्लासमा बस्न पाइन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? इभिनिङ क्लासमा बसे पनि हुन्छ, मर्निङ क्लासमा बसे पनि हुन्छ, दुवै क्लासमा बस्न पाइन्छ। त्यो चाहिँ हामीले सुविधा तपाईँलाई बनाइदिएका छौँ। अब तपाईँको चाहिँ रेकर्डेड भिडियो चाहिँ पाइहाल्नुहुन्छ, पिडिएफ नोट पनि पाइहाल्नुहुन्छ, weekly exam, mock test, revision सबै हुन्छ। अनलाइन क्लास लिएपछि फाइदा के छ? अनलाइन क्लास लिएपछि फाइदा के छ भन्नुहोस् त? तपाईँको चाहिँ रेकर्डेड पाउनुहुन्छ हैन, पछिसम्म पाउनुहुन्छ, पिडिएफ नोटहरू पाउनुहुन्छ, है, इक्जाम पनि हुन्छ। अनि तपाईको चाहिँ अब हामीले यो हप्तादेखि है, यो हप्तादेखि तपाईको चाहिँ इक्जाम गराएको, अनलाइन तपाईको चाहिँ इक्जाम बनाएको फिडब्याक हामीले युट्युबमा आएर दिँदैछौँ है। यदि फेरि इक्जाम दिने हो भने सम्पर्क गर्नुहोला है। तपाईले इक्जाम दिनुहुन्छ शनिबार, तपाईले इभिनिङ 9 बजे इक्जाम दिनुहुन्छ। त्यसपछि हामीले शनिबार तपाईको चाहिँ आइतबार है बिहान 9 बजे आएर हामीले तपाईलाई फिडब्याक दिन्छौँ। युट्युबमा आएर फेरि प्र्याक्टिस हुन्छ तपाईको सबै 50वटा क्वेसनको है, 50 क्वेसनको तपाईको चाहिँ इक्जाममा तपाईलाई प्र्याक्टिस गराएका इक्जाममा दिएका क्वेसनहरूको फिडब्याक हुन्छ युट्युबबाटै है। युट्युबबाटै करिब तपाईको चाहिँ 1 घन्टा हैन 55 मिनट यस्तै तपाईको चाहिँ युट्युबमा आएर हामीले तपाईहरूलाई फिडब्याक दिन्छौँ है। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ABCD बेलायत है, अप्सन सी रह्यो बेलायत। क्वेसन नम्बर 6 हेर्नुहोला, औद्योगिक क्रान्तिपछि समाजमा कुन वर्गको स्थापना भयो भन्ने क्वेसन छ। औद्योगिक क्रान्तिपछि समाजमा कुन वर्गको स्थापना भएको थियो भन्छ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने किसान र सैनिक, अप्सन बी व्यापारी र तपाईको चाहिँ कृषक, अप्सन सी पुँजीगत र वर्ग र तपाईको चाहिँ मजदुर वर्ग, अप्सन डी शिक्षक र तपाईको चाहिँ विद्यार्थी। भन्नुहोस् त औद्योगिक क्रान्तिपछि समाजमा कुन वर्गको स्थापना भयो भन्छ क्वेसनले है। कुन वर्गको स्थापना भयो भन्ने क्वेसन भन्नुहोस् त। क्लास लिनुभयो भने म आएर तपाईलाई प्र्याक्टिस गराउने है। मैले हेर्छु तपाईको चाहिँ म्याक्सिमम क्लासहरू म आउने हो, म आएर तपाईलाई मजाले प्र्याक्टिस गराउने, अध्ययन गराउने सबै मैले गराउँछु मजाले है। पास गराउने जति तपाईलाई मैले मजाले पास गराइदिन्छु है। तर मेहनत चाहिँ गर्नु पर्यो, तपाईहरूले प्र्याक्टिस चाहिँ गर्नु पर्यो हैन, भनेको मानिदिनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो हैन, निरन्तर तपाईले चाहिँ प्रयास, निरन्तर तयारी गर्नु पर्यो हैन, धैर्य हुनु पर्यो हैन, धैर्यता हुनु पर्यो है। ल भन्नुहोस् त तपाईको चाहिँ पुँजीगत वर्ग र मजदुर वर्गको स्थापना भएको थियो है। ल क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्छ? बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले, कुन नामले चिनिन्छ भन्ने क्वेसन। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ है? अप्सन एमा कृषि क्रान्ति, अप्सन बी यान्त्रिक क्रान्ति, अप्सन सी सैनिक क्रान्ति, अप्सन डी राजनीतिक क्रान्ति। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। Option number A B C D कुन चाहिँ अप्सन होला, कुन चाहिँ अप्सन होला भन्नुहोस् सबैले, सबैले। यान्त्रिक क्रान्ति हैन, अप्सन नम्बर बी यान्त्रिक क्रान्ति रह्यो। खासै गाह्रो छ र छैन है, केही गाह्रो छैन। क्वेसन नम्बर 8 हेर्नुहोस्, पावर लुमका आविष्कार को हुन् भन्ने क्वेसन। पावर लुमका आविष्कारक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा एडमन्ड तपाईको चाहिँ कार्टराइट, बीमा हेर्नुहुन्छ भने हेनरी कोट, सीमा जेम्स Watt, डीमा जर्ज स्टेफेन्सन। भन्नुहोस् त के हुन सक्ला? अघि भर्खर मैले सेयर गरिदिएको छ, सबै सेयर गरिदिएको छ है मैले अघि भर्खर। भन्नुहोस् के हुन सक्ला यसको एन्सर? यसको एन्सर के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर ए हो, option number A Edmund Arkwright है, एडमन्ड आर्कराइट। ल अब तपाईले यो हेर्ने मात्रै गर्नुहोस् हैन। अब तपाईको औद्योगिक क्रान्तिका प्रमुख है तपाईको चाहिँ परिणामहरू भनेर मैले राखिदिएको छु। घरेलु है उद्योगको तपाईको चाहिँ उद्योग धन्दाको अन्त्य भयो हैन। त्यसपछि नयाँ वर्ग र तपाईको चाहिँ पूँजीवादको उदय भयो। अनि बेरोजगारीको समस्या तपाईको चाहिँ घट्यो है। अनि समाजवादको उदय एवं तपाईको चाहिँ साम्राज्यवादको विकास तथा विस्तार भयो। अनि त्यसपछि मजदुरहरूको है दयनीय अवस्था हट्यो। अनि मजदुर संगठन भयो, यो पनि हट्यो। त्यसपछि जनसङ्ख्यामा वृद्धि भयो है। अनि तपाईको चाहिँ उदारवादी प्रजातान्त्रिक अवस्था यो पनि तपाईको चाहिँ हट्यो, आर्थिक वृद्धि भयो हैन। यो थाहा पाउने। अब फेरि मैले तपाईलाई क्वेसन सेयर गरिदिन्छु है। हेर्नुहोस् त यहाँनिर के भनेको छ, उत्पादन र उद्योगमा भएको नयाँपन तथा परिवर्तनलाई के भनिन्छ भनेको छ, औद्योगिक क्रान्ति भनिन्छ। अनि औद्योगिक है क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा चाहिँ तपाईको भएको थियो भनेको छ, कपडा क्षेत्रमा। अनि तपाईको चाहिँ बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन् भनेको छ, जेम्स वाटले गरेका थिए। जान्ने है, सबै पढ्नु होला, सबै पढ्नु होला। लोकसेवा पढ्ने विद्यार्थीहरूले, लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले सबै हेर्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, विश्वको इतिहास, नेपालको इतिहास सबै पढ्नुपर्छ। क्लास लिनुभयो भने अझ बेटर हुन्छ हैन। क्लासमा तपाईँको रेगुलर क्लास हुने हो हैन, लाइभ क्लासै हुन्छ है। अनि त्यसको रेकर्डेड पाइहाल्नुहुन्छ।
अब हेर्नुहोस् त, बाफको शक्तिद्वारा तपाईँको चाहिँ रेलको इन्जिन हैन चलाउने कार्य कसले गरेका थिए भनेको छ तपाईँको चाहिँ जर्ज स्टिफेन्सनले गरेका थिए। अनि त्यसपछि खानामा है तपाईँको चाहिँ काम तपाईँको चाहिँ खानीमा है, खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन् भनेको छ तपाईँको चाहिँ हम्फ्री डेभीले गरेका हुन् सन् तपाईँको चाहिँ 1815मा है। अनि त्यसपछि अर्को हेर्नुहोस् त, आधुनिक फ्याक्ट्री पद्धतिका है पिता भनी कसलाई चिनिन्छ भनेको छ तपाईँको चाहिँ रिचर्ड आर्कराइटले तपाईँको चाहिँ चिनिन्छ। त्यसपछि वाटर फ्रेम नामक है मेसिनको आविष्कार कसले गरेका हुन् भनेको छ तपाईँको चाहिँ रिचर्ड है आर्करलाई तपाईँको चाहिँ आर्कराइटले गरेका थिए। अनि धागो काट्ने मेसिन है स्पिनिङ जिन्नी भन्छ इङ्ग्लिसमा, यसको चाहिँ आविष्कार है कसले गरेका हुन् भनेको छ जेम्स हारग्रिभ्सले गरेका थिए सन् तपाईँको चाहिँ 1764मा। अनि त्यसपछि अर्को तपाईँको चाहिँ काठको कपडा बुन्ने मेसिन फ्लाइङ सुटलको आविष्कार है कसले गरेका हुन् भनेको छ तपाईँको चाहिँ जोन केले गरेका थिए। कहिले गरेका हुन् भनेर सोध्न सक्ला, हेर्नुहोस् है सन् तपाईँको चाहिँ 1743मा है। अनि त्यसपछि कृषि क्षेत्रको विकासको लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना कहिले गर्यो भनेको छ सन् तपाईँको चाहिँ 1793मा। यो पनि तपाईँले ख्याल गर्ने। अब हामीले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्छौँ। क्वेसन नम्बर 1 हेर्नु होला। क्वेसन नम्बर 1 ले के भन्छ, उत्पादन है र तपाईँको चाहिँ उद्योगमा भएको नयाँपन तथा परिवर्तनलाई के भनिन्छ भन्ने क्वेसन छ। ल भन्नुहोस् त, अघि भर्खर मैले सेयर गरिदिएको छु, सबै सेयर गरिदिए है, सबै सेयर गरिदिए हो। फेरि इक्जाम दिने हो भने सम्पर्क गर्ने है, अहिलेदेखि नै सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई हामीले ग्रुपमा राखेर रेडी बनाउँछौँ हैन। अनि त्यसपछि शनिबार तपाईँको ठिक 9 बजे साँझ इक्जाम हुन्छ। अनि तपाईँको आइतबार है ठिक बिहान 9 बजे फिडब्याक हामीले युट्युबमा आएर दिन्छौँ है। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन एमा कृषि क्रान्ति, अप्सन बीमा औद्योगिक क्रान्ति, सीमा व्यापारिक क्रान्ति, डीमा तपाईँको चाहिँ सामाजिक क्रान्ति। के हुन सक्ला? क्लास लिने हो भने पनि सम्पर्क गर्ने है, क्लास लिने हो भने पनि सम्पर्क गर्ने। त्यति धेरै फी छैन, फेरि त्यति धेरै फी छैन है। तपाईँको चाहिँ हामीले आर्थिक अवस्थालाई हेरेर न्यून फीमा क्लासमा जोइन गरिदिन्छौँ। एडमिसन न्यून फीमा हुन्छ है। न्यून फी भनेर तपाईँको चाहिँ नराम्रो पढ्ने होइन कि न्यून फी तपाईँको चाहिँ आर्थिक अवस्था बुझेर होइन, तपाईँ धेरै विकट ठाउँमा पनि हुनुहुन्छ होइन, घर टाढा टाढा तपाईँको चाहिँ हुन्छ। अब तपाईँले अब उहीँ सहरमै आएर नपढ्न सक्ने विद्यार्थीहरूको लागि हामीले यो सुविधा बनाइदिएका हौँ है। तपाईँको अनलाइन क्लास घरमै बसेर मजाले होइन, जाडो छ, अब तपाईँ घरमै ब्ल्याङ्केट ओढेर भए पनि मजाले पढ्न मिल्ने वातावरण चाहिँ छ है। राम्रो नेट हुनु पर्यो होइन, राम्रो तपाईँको चाहिँ नेट चल्ने हुनु पर्यो, घरमै बसेर मजाले तयारी गर्न मिल्छ। हेर्नुहोस् हामीले सबै राखिदिन्छौँ तपाईँलाई है। जोइन हुने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है। नम्बरमा सम्पर्क गर्नु त्यति धेरै फी छैन, तपाईँको फी पनि छैन है, त्यति धेरै फी पनि छैन, मात्र 3000मा तपाईँले तिनवटै पेपरको तयारी गर्न पाउनुहुन्छ है, तिनवटै पेपरको तयारी गर्न पाउनुहुन्छ है। अनि खडेदार नायब सुब्बा दुवैको क्लास लिने हो भने 6000 लाग्छ फेरि है, 6000 लाग्छ। हेर्नुहोस् दुवैको क्लास लिने, खडेदार नायब सुब्बाको दुवैको तिनवटै पेपरको क्लास लिने हो भने 6000 लाग्ने भयो, एउटैको क्लास लिनुहुन्छ भने 3000 लाग्ने भयो, फर्स्ट पेपरको मात्र लिन्छु भन्नुहुन्छ भने 1500 लाग्छ है। यो थाहा पाउने 1500 लाग्छ। यसमा तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ मजाले है, घरमै बसेर मजाले ब्ल्याङ्केट ओढेर आनन्दसँग पढ्न पाइन्छ है। सबै राखिदिन्छौँ हामीले, केही गाह्रो छैन है, केही गाह्रो छैन। यहीँ आएर पढ्नुपर्छ भन्ने तपाईँको चाहिँ केही छैन, बुझ्नुभयो नि। ल यसको एन्सर भन्नुहोस् त के हुन सक्ला? औद्योगिक के हो? औद्योगिक क्रान्ति है, औद्योगिक क्रान्ति मिलाउनु भएको छ। क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्छ? औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा भएको थियो भन्ने क्वेसन है। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा भएको थियो भन्छ क्वेसनले। अप्सन ए तपाईँको चाहिँ इस्पात है, इस्पात उत्पादन, अप्सन बीमा यातायात छ, अप्सन सीमा कपडा उत्पादन, अप्सन डीमा बिजुली उत्पादन। ल भन्नुहोस् औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा भएको थियो भन्छ क्वेसनले। कुन क्षेत्रमा होला भन्नुहोस् त? Option number A B C D कपडा क्षेत्रमा हो, कपडा क्षेत्रमा है। क्वेसन नम्बर 3 हेर्नुहोस्। अब क्वेसन नम्बर 3 ले के भन्छ? बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है। बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा जेम्स वाट, बीमा जर्ज है स्टिफेन्सन, तपाईँको सीमा हम्फ्री डेभी, अप्सन डीमा जोन के। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले प्र्याक्टिस गर्नुपर्छ, क्लासमा बसेपछि प्र्याक्टिस गर्नुपर्छ है। लोकसेवा तयारी गर्ने विद्यार्थी हैन, निजामती कर्मचारी हुने विद्यार्थीको सोच कस्तो हुनुपर्छ? सकारात्मक सोच हुनुपर्छ। हेर्नुहोस् है, सकारात्मक सोच हुनुपर्छ, धैर्यता हुनुपर्छ हैन, राम्रो बोल्न सक्ने हुनुपर्छ। त्यो तपाईहरुसँग गुण हुनैपर्छ है, पालना गर्नुहोला, यसलाई आफ्नो दैनिक जीवनमा पालना गर्नुहोला। धैर्यता हैन, सकारात्मक सोच है, अरू पनि छ तर अलिक यो बुँदाहरूलाई चाहिँ मैले महत्त्वपूर्ण माने, त्यो भएर तपाईँलाई भनिदिइहालेँ अहिले नै है। सकारात्मक सोच चाहिँ हुनुपर्छ, बुझ्नुभयो नि, सकारात्मक सोच हुनुपर्छ है। ल भन्नुहोस् त, जेम्स वाट है, अप्सन नम्बर ए भन्नुभएको छ जेम्स वाट। क्वेसन नम्बर 4 हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ? बापको शक्ति तपाईँको चाहिँ द्वारा है रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए भन्ने क्वेसन हेर्नुहोस्। बापको शक्तिद्वारा रेलको इन्जिन है चलाउने कार्य कसले गरेका थिए भन्छ। अप्सन एमा जेम्स वाट, अप्सन बीमा रिचर्ड आर्कराइट, अप्सन सीमा जेम्स हारग्रिभ्स, अप्सन डीमा जर्ज स्टिफेन्सन। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्नुहोस्, क्लासमा जोडिएका सबैले भन्नुहोस्। भ्याकेन्सी आउँदैछ है, सबैको भ्याकेन्सी आउँछ, सबैको भ्याकेन्सी आउँछ। आज तपाईँको कर्णाली प्रदेश चौथो तहको पनि आउँछ होला सकेसम्म है, आइन भने अब तपाईँको अर्को वर्ष आउँछ, अहिले आइन भने अर्को वर्ष आउँछ, सकेसम्म आउनु पर्ने हो है, आउँछ होला है, तपाईँको आउँछ आज भ्याकेन्सी। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? Option number ABCD George Stephenson है, जर्ज स्टिफेन्सन। ल अन्तिम क्वेसन गरौँ है, क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 ले के भन्दैछ? खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। ल फटाफट मिलाउनुहोस्, अन्तिम क्वेसन गरौँ है, लगभग टाइम पनि भइसकेको छ हैन, उतातिर क्लासमा जानुपर्छ क्या, त्यो भएर अब तपाईँलाई धेरै पढाउन इच्छा त हुन्छ हैन, सम्भव हुँदैन है। खानीमा काम गर्ने कामदारको चाहिँ सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका थिए भन्छ क्वेसनले। धेरै पढेर पनि है गाह्रो छ फेरि हैन, थोरै पढ्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो है। टाइम छ, इनफ टाइम छ। अहिले क्लासमा जोडिनु भयो भने थोरै पढ्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ है। दिनमा 30वटा क्वेसन पढ्नुहुन्छ तपाईँले। हेर्नुहोस्, तपाईँलाई मैले म्यानेज गर्दैछु है। खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थीहरूले दिनमा 30वटा क्वेसन पढ्नुभयो भने मजाले है पास गरिन्छ, बुझ्नुभयो नि। 30वटा क्वेसन मात्रै हुन्छ क्लासमा प्र्याक्टिस भनेको। यो 30वटा क्वेसन मजाले जान्ने टाइपले हामीले प्र्याक्टिस गराउँछौँ, मजाले पढ्नुभयो भने 30वटा क्वेसनले पास मजाले गरिन्छ है, पास मजाले गरिन्छ। तपाईँको टाइम छ, इनफ टाइम छ हैन। धेरै क्वेसन पढेर पनि तपाईँको चाहिँ जाँगर नलाग्ने हुन्छ क्या, त्यो भएर थोरै पढ्नुहोस्, राम्रो तरिकाले पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्छु म है। धेरै पढेर पनि तपाईँको चाहिँ बिर्सिने, यान त्यान यताउता हुने हुन्छ, थोरै पढ्ने, राम्रोसँग पढ्ने। हम्फ्री है तपाईँको चाहिँ डेभी हैन, हम्फ्री डेभी। ल हम्फ्री डेभी है। ल यति गरौँ तपाईँको चाहिँ आजको क्लास हैन। अब बाँकी तपाईँको चाहिँ भोलिको क्लासमा सकेसम्म मैले तपाईँलाई प्र्याक्टिस गराउनु तपाईँहरू माझमा उपस्थित हौँला है। यति नै भयो तपाईँको आजको क्लास। अब यदि खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो भने छ हामीसँग क्लास लिनु होला, क्लास लिएर मजाले बस्ने, बसेर प्र्याक्टिस गर्ने है। ल यति भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।